नमस्कार, अन्यगास्यो। तपाईहरु सम्पूर्णलाई करोडपति अड्डामा हार्दिक स्वागत छ। साथीहरु, तपाईहरुमध्ये धेरैजनाले सर एउटा यो कलर भिजन टेस्टसित रिलेटेड पनि एउटा भिडियो बनाइदिनुहोस् भनेर भन्नुभएको थियो है। त्यसै कुरालाई मध्यनजर गरेर आज मैले यो भिडियो बनाइरहेको छु है त। यो भिडियोमा हामी इपिएस इक्जामले कस्तो कस्तो क्वेसनहरू सोध्छ है, कलर भिजनसित रिलेटेड कस्तो क्वेसनहरू आउँछ है, त्यो कुराको बारेमा छलफल गर्नेछौँ। र यो कलर भिजन टेस्ट भने के हो हैन, यो कलर भिजन चाहिँ कसरी हुन्छ हैन, के कारणले गर्दाखेरि हामीलाई चाहिँ कलर भिजनसित सम्बन्धित कमजोरीहरू हुन्छ र के यसको हामीले उपचार गरेर कलर भिजन निको गर्न सक्छौँ हो, यस्तै क्वेसनहरूको आन्सर आजको तपाईँले यो भिडियोमा पाउन सक्नुहुनेछ। त्यसकारणले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ अन्तिममा प्रतिक्रिया पनि दिनुहोला है त। ओके, ल भिडियो सुरु गरौँ। हेरौँ है, सुरुमा हामीले कलर भिजन टेस्ट भनेको के हो बुझौँ है। Colour vision test, what is colour vision test, के हो त कलर भिजन टेस्ट भनेको? हेरौँ है, a colour vision test also known as colour blindness test. हेरौँ है, कलर भिजन टेस्ट पनि भन्छ यसलाई र कहिलेकाहीँ कलर ब्लाइन्डनेस टेस्ट पनि भन्छ। यो चाहिँ बुझिराखेका छौँ है त। कलर भिजनको बारेमा हामीले राम्रोसँग पहिला बुझौँ। कलर भिजन टेस्ट भन्नु अथवा कलर ब्लाइन्डनेस टेस्ट भन्ने जुन यो टेस्ट गर्ने सिस्टम छ, यसले चाहिँ measures a person's ability to distinguish between colours भन्छ। भन्नुको मतलब यो टेस्टले चाहिँ के नाप्ने हो, के चाहिँ परीक्षण गर्ने हो त भन्दाखेरि तपाईँले चाहिँ विभिन्न कलरहरू छुट्याउन सक्छ कि सक्दैन, अथवा बुझ्ने भाषामा भन्ने हो भने हामीलाई चाहिँ रङ्गी बिरङ्गी त्यो चाहिँ चित्रहरूमा चाहिँ विभिन्न अङ्कहरू हुन्छ, त्यो अङ्क क्लियर तरिकाले पढ्न सक्छ कि सक्दैन भनेर चेक गर्ने टेस्ट हो यो है। यो कुरा तपाईँले बुझ्नुभयो। त्यसपछि हामी अर्को कुरा पढौँ, जस्तै यो चाहिँ तपाईँको के को कारणले चाहिँ कलर भिजन हुन्छ त, कलर भिजनको समस्या के कारणले हुन्छ है, त्यसको बारेमा कुरा गरौँ। Poor colour vision can be caused by भन्छ। भन्नुको मतलब तपाईँलाई चाहिँ कलर भिजन के के कारणले हुन सक्छ। जस्तै सुरुमा हाम्रो जेनेटिक भन्ने छ। जेनेटिक भनेको के हो त, तपाईँको वंशाणुगत कारण हुन सक्छ है। जस्तो तपाईँको बुवामा अथवा तपाईँको हजुरबुवामा हैन, कसैमा चाहिँ तपाईँको यो कलर छुट्याउन नसक्ने अथवा कलर भिजनसित रिलेटेड केही समस्या थियो भने त्यो कुरा तपाईँमा सर्न सक्छ है। एउटा पुस्ता अर्को पुस्तामा यो चाहिँ सर्न सक्छ है। मेन कुरा चाहिँ यो जेनेटिकबाट नै यो कुरा चाहिँ हामीलाई समस्या हुने हो, वंशाणुगत समस्या क्या, पहिल्यैबाट सरेर आएको होइन। र अर्को अरू यसका चाहिँ फ्याक्टरहरू के के छन् भन्नुहुन्छ भने एजिङ भन्ने छ। एजिङ भनेको एज हो। जस्तो एज बढ्दै गयो भने त्यो कलरहरू छुट्याउन सक्ने क्षमता पनि घट्दै गएको हुनसक्छ, घट्दै जान सक्छ होइन। त्यस्तै सर्टेन मेडिकेसन्स एन्ड डिजिज भन्छ। भन्नुको मतलब तपाईँलाई चाहिँ केही रोग लाग्यो, त्यसको उपचार गर्दाखेरि तपाईँले जुन चाहिँ त्यो हुन्छ नि ट्रिटमेन्ट गर्दाखेरि जुन प्रक्रियाहरू अपनाउनु भयो, जस्तै सिटी स्क्यानहरू, एमआरआईहरू होइन, केही त्यस्तो हुन्छ नि, त्यो उपचारको कारणले गर्दाखेरि त्यसको साइड इफेक्टको रूपमा पो हो कि होइन, त्यो पनि हुनसक्छ है। कुनै रोगको उपचार गर्दाखेरि त्यसको साइड इफेक्ट हुनसक्छ, औषधिको हुनसक्छ अथवा त्यो एक्सरे जस्तो, एमआरआई जस्तो अथवा कुनै सर्जरी होइन, त्यसले पनि असर पर्न सक्छ है त। तेस्रो पोइन्ट चाहिँ यो भयो। चौथो के भन्छ भन्दाखेरि एक्सपोजर टु केमिकल्स भन्छ। तपाईँहरूले केमिकलसित रिलेटेड काम गर्नुभयो होइन, रसायन पदार्थहरूसँग तपाईँले काम गर्नुभयो र त्यसले चाहिँ तपाईँलाई हानि पुगाएको पनि हुनसक्छ है। यति चाहिँ मेन पोइन्टहरू छन् र यसको मेन चाहिँ के हो त, जेनेटिक नै हुन्छ है त। यो चाहिँ वंशाणुगत रूपले नै मान्छेहरूमा देखा पर्छ, सर्छ, ठिक छ। ल यो भयो। त्यसपछि हामी फेरि अगाडि पढौँ है, बुझौँ है। पहिला चाहिँ हामीले राम्रोसँग यसको बारेमा बुझौँ है। र अब हामीले यहाँ के कुरा गर्छौँ भन्दाखेरि is there a way to fix colour blindness भन्छ। यो भनेको चाहिँ के हामीले कलर ब्लाइन्डनेस जुन कलर भिजन छ त्यसको चाहिँ हामीले उपचार गर्न सक्छौँ त? के औषधि खाएर निको हुन्छ अथवा चस्मा लगाएर निको हुन्छ होइन? यो कतिपय साथीहरूले हामीलाई कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि सर म चाहिँ चस्मा लगाउँछु होइन, म चाहिँ चस्मा लगाउँछु, अब मैले चाहिँ इपिएस इक्जाम दिन पाउँछु कि नै भन्ने जस्तो क्वेसनहरू आउँछ कलर भिजनको लागि के खास गरी। यो चाहिँ तपाईँको के हो भन्दाखेरि चस्मा लगाउने कुरा छुट्टै हो, यो कलर भिजन भन्ने छुट्टै हो। यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि यो चाहिँ तपाईँको भिजन।
भन्नुको मतलब तपाईँको चाहिँ देख्न नसकेको कारणले चस्मा लगाउने हो नि त। आँखा कमजोर भएर चस्मा लगाएको हो, टाढाको अक्षर पढ्न नसकेर, देख्न नसकेर, होइन त? त्यही त हो नि, टाढाको वस्तु नदेखेर हामीले चस्मा लगाउने हो। चाहे त्यसको जतिसुकै पावर होस्, तर धेरै पावर भयो भने त तपाईँलाई नै समस्या भयो, होइन? जस्तो तपाईँलाई चाहिँ -2, 2, 3 भनौँ न, ल -2 छ होइन, 3 छ अथवा 3.5 होला पावर होइन, माइनसको पावरको कुरा गर्दैछु मैले होइन। जस्तो तपाईँले चाहिँ माइनसमा पावर लगाइरहेको छ, -2 छ, -3 छ होइन, त्यसको हाराहारीमा तपाईँले पावर लगाएर केही हुँदैन है। खास गरी पावर यति नै हुनुपर्छ भन्ने छैन, चस्मा तपाईँले मजाले लगाउन पाउँछ। मैले -2, 3 भने होइन, त्यसमा पनि तपाईँको के होला त भन्दाखेरि अझै तलमाथि चल्छ, मजाले चल्छ, चस्मा लगाएर केही फरक पर्दैन। तर अब यो कलर भिजनले चाहिँ फरक पार्छ है, कलर भिजनले चाहिँ फरक पार्छ। चस्माले कलर भिजन निको हुने होइन। तपाईँलाई चाहिँ कलर भिजनको इक्जाम दिँदाखेरि अहिले त अब के भइराखेको छ भन्दाखेरि, हामीले यो भिडियो किन बनाएका भन्दाखेरि यो म्यानुफ्याक्चर थर्ड सिफ्टको जुन अहिले इक्जाम चलिरहेको छ है, मेनुको थर्ड सिफ्टको जुन इक्जाम चलिरहेको छ, यसमा चाहिँ तपाईँको के भइदियो भन्दाखेरि पहिला चाहिँ स्किल टेस्टमा चाहिँ यो कलर भिजन गराउँथ्यो, तर आजभोलि चाहिँ होइन, हिजो अस्तिदेखि चलेको इक्जाममा चाहिँ यो लास्टमा चाहिँ तपाईँले जुन ट्याबमा इक्जाम दिन्छ त्यो ट्याब इक्जाम सबमिट गर्ने बेला चाहिँ यो कलर भिजन पनि सबमिट गर्नुपर्ने भयो होइन। तपाईँको चाहिँ इक्जाममा लास्टमा चाहिँ तपाईँले 2 मिनट 30 सेकेन्ड जतिको भनौँ न 2-2.5 मिनटको चाहिँ तपाईँले कलर भिजन पनि त्यहीँ गर्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई के गरेको हो त, भिडियोको टपिक पनि बनाएको र तपाईँहरूले पनि सोधिराख्नु भएको थियो कि कस्तो कस्तो क्वेसन आउँछ भनेर होइन, त्यो कुरा हो है। त्यस कारणले गर्दाखेरि तपाईँले त्यहाँ चाहिँ चस्मा लगाएरै पढ्न पाउँछ एउटा कुरा, र अर्को कुरा तपाईँलाई कलर भिजन छ भने त्यो चस्माले केही पनि गर्दैन। चस्मा अर्कै कुरा भयो, कलर भिजन अर्कै कुरा भयो होइन। यो चाहिँ आँखा कमजोर भएर लगायो चस्मा चाहिँ होइन, यो चाहिँ तपाईँको कमजोरी हो। कस्तो कमजोरी हो त भन्दाखेरि वंशाणुगत है, तपाईँको जन्मजातै त्यस्तो हुन सक्छ है। अब यो इपिएसमा चाहिँ के हुन्छ त भन्दाखेरि कलर भिजन छ भने तपाईँलाई चाहिँ फेल गराउँछ, यो कुरा चाहिँ स्योरै हो। इपिएसमा तपाईँलाई यो 8 देखि 12 वटासम्म आउन सक्छ है। त्यस्तो कस्तो क्वेसन आउँछ हामीले अब एकैछिनमा गर्नेछौँ होइन, सेम टु सेम है, त्यहीँ आउने जस्तो एकदमै स्याम्पल क्वेसनहरू हामीले यहाँ गर्नेछौँ होइन। तपाईँलाई 8 देखि 12 वटा क्वेसन सोध्न सक्छ, 8वटा, 10वटा, 12वटा होइन। र यो चाहिँ तपाईँले कस्तो हुन्छ भन्दाखेरि जस्तो 8वटा सोध्यो भने तपाईँले दुईवटा बिगार्नुभयो अथवा एउटा बिगार्यो भने केही समस्या भएन, तपाईँ पास हुन्छ। 10वटामा पनि त्यही हो, एक दुईवटा बिगार्यो भने केही भएन। तर तपाईँलाई 12वटा क्वेसन सोधेको छ, 12वटा आएको थियो त्यहाँ चाहिँ अथवा 8वटा आएको थियो, त्यसमा चाहिँ तपाईँले आधा अथवा आधाभन्दा बढी बिगार्नुभयो भने तपाईँ फेल हुन्छ। जस्तो तपाईँको 4वटा छ, 4वटामा तपाईँले चाहिँ के अरे 8वटा छ, 8वटामा तपाईँले 4वटा बिगार्नुभयो भने तपाईँ स्योर फेल भयो। तपाईँले 6-7वटा मिलाउनु भयो भने तपाईँ पास हुन्छ। यहाँ पनि तपाईँले 9-10वटा मिलाउनु भयो भने पास हुन्छ, त्यसले फरक पार्दैन। तर आधाभन्दा बढी बिगाऱ्यो भने तपाईँ फेल हुन्छ। यो चाहिँ मेन कुरा हो। र यो भिडियोमा हेरेर तपाईँहरूले कलर भिजनको आफूले यो भिडियोमा चाहिँ आफ्नो आफ्नो चेक गरेर चाहिँ तपाईँले इपिएसको भाषा पढ्ने कि नपढ्ने भनेर नयाँ साथीहरू कोही भिडियो हेरिराख्नु भएको छ भने तपाईँले आफैले आफैलाई चेक पनि गर्न सक्नुहुन्छ। होइन भने तपाईँले 6 महिना 7 महिना मजाले इन्स्टिट्युटमा गएर पढ्छ होइन, अनलाइन क्लासहरू लिन्छ र लास्टमा तपाईँको कलर भिजन भइदियो भने त्यो पढेको केही भयो, केही काम लाग्दैन है। कोरियन भाषा पढेर यदि भाषा पास गर्न सकिएन, कोरिया जान सकिएन भने योभन्दा नराम्रो केही पनि हुँदैन। त्यसकारण जो जो साथीहरूले चाहिँ यो भिडियोमा अब मैले जुन क्वेसनहरू गराउँदैछु यो पढ्न सक्नुहुन्न भने तपाईँहरूले यतातिर नलाग्नुहोस् है। फेरि आत्तिनु पर्दैन। फेरि कलर भिजन भने तपाईँलाई भयङ्कर खालको त्यो रोग होइन, यो एउटा कमजोरी हो, कलरहरू छुट्याउन नसक्ने मात्र। यसले केही असर गर्दैन। असर एउटै ठाउँमा गर्छ, जागिर खाने जस्तो आर्मीहरूमा अथवा यहाँ इपिएसमा कोरिया जाने बेला कलर भिजनहरू समस्या गर्ने हो। अरू जिन्दगीमा केही अप्ठ्यारो गर्दैन, अन्य जागिरहरू गर्न सक्नुहुन्छ, अन्य ठाउँमा तपाईँले सफलता गर्न सक्नुहुन्छ है त। यो भयो। ल अब यहाँ के थियो त टपिक भन्दा, is there a way to fix color blindness भन्छ। के हामीले यसलाई निको पार्न सक्छौँ त? सक्दैनौँ है त। नो है, there is no medical treatment or cure भनेको मेडिकल उपचार यसको छैन for people with inherited color blindness भन्छ। जसको चाहिँ तपाईँको वंशाणुगत रूपको यो जुन कलर भिजन हुन्छ त्यो छ भने त्यसको उपचार छैन। ठिक छ। मान्छेहरूले भन्न त भन्छ, के के भन्छ, तर त्यसको चाहिँ काम लाग्दैन है त साथी। ल अब तपाईँहरूको रियल परीक्षा सुरु हुँदैछ है। अब हेरौँ कसले चाहिँ यहाँ मिलाउँछ है त। ल सुरुमा हामीले यो ल्याएका छौँ, यो कति हो त यो सङ्ख्या हेर्नु त साथी हो, कति देख्छ तपाईँहरूले? अब क्वेसन कसरी सोध्छ, यी सुज्जानुन यो सङ्ख्या चाहिँ यो भनेको के हो भन्दा यी भने यो सुच्चा भनेको सङ्ख्या, अनि यो नुन भनेको चाहिँ चाहिँ भने यो सङ्ख्या चाहिँ अल्मा भनेको कति, अल्मा एयो भनेको हो कति हो। ल तपाईँलाई क्वेसन के सोधेको रहेछ त, यो सङ्ख्या कति हो, यी सुज्जानुन अल्मा एयो भनेर सोध्छ। अथवा टपिक त अन्य कुनै जेसुकै सोधोस् न, तपाईँले त्यहाँ टपिकसँग सरोकार नगरेर सिधै यो चित्र हेरेर यहाँबाट अप्सन टिक लगाए भयो होइन। कतिपय साथीहरूले झुक्क्याउँछ क्या, त्यो भन्नुपर्छ सिनोमा भन्ने कि ओरिजिनलमा भन्ने कि केही भन्नु पर्दैन साथी हो। पहिला चाहिँ यो स्किल टेस्टमा हुन्थ्यो कलर भिजन होइन, त्यति बेला पनि भन्ने होइन, त्यो चाहिँ ट्याबमै गर्ने हो, त्यति बेला पनि ट्याबै दिने हो र ट्याबमा टिक लगाउने हो। इली सामसा भनिराख्नु जरुरी छैन, सोध्ने होइन तपाईँलाई, खालि ट्याब अगाडि आउँछ गर्ने हो है त। अब अहिलेको थर्ड सिफ्टबाट त के भइदियो भन्दाखेरि तपाईँले त्यही इक्जाम दिएकै दिन लास्टमा यो पनि गर्नुपर्ने भयो। त्यसकारण हेरौँ है त, यो कति देख्नुभयो त, 3 छ है त, यहाँ यस्तो 3 भयो, त्यसकारण यसको आन्सर कति भयो, 3 नम्बर भयो। हेरौँ है, मैले चाहिँ एकदमै सम्भावित कलर भिजन टेस्टको स्याम्पल क्वेसनहरू ल्याएर आएको छु, यस्तै हुन्छ, योभन्दा खतरा क्वेसन आउँदैन है। यो गर्न सक्यो भने तपाईँ कलर भिजन पास भयो, लेखेर राख्नुहोस् है त। ल अर्को हेरौँ, दोस्रो क्वेसन हेरौँ है त। दोस्रोमा चाहिँ कति देख्नुभयो, क्लियरै छ है त, यो नदेख्ने कोही छैन होला। यो चाहिँ 1 6 भनेको 16 है, कहाँ छ, अप्सन नम्बर 4। सबैले देखिरहेको छ भन्ने आशा गरेको छु है त। तपाईँले आफ्नो आफ्नो चेक गर्नु होला है, तपाईँहरू आर्मीमा दिने सोच्नु भएको छ होइन भने पनि यही हो है त। जहाँ पनि जहाँ जहाँ कलर भिजन चाहिन्छ त्यहाँ सबैको लागि यो तपाईँको आजको यो भिडियो काम लाग्छ है। ल त्यसपछि हामी अगाडि जाउँ, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के छ हेरौँ है। ल हेर्नु त, कति देख्नुभयो तपाईँहरूले? चस्मा लगाउनु मिल्छ है मजाले, यहाँ पनि मिल्छ, इक्जाममा पनि मिल्छ। ल हेर्नु कति देख्नुहुन्छ, चस्मा लगाएको साथीहरू नलगाएको साथीहरू है, सोच्नु है। ल यो कति हो त भन्दाखेरि 2 र 5 हो है, यस्तो आएको छ 2 अनि यस्तो गएको छ 5, भनेपछि यो कति भयो आन्सर 2 भयो, 25 हो है त। क्लियर छ? नदेख्ने साथीहरूले विचार गर्ने है, तपाईँले चाहिँ यहाँको कति चाहिँ बिगार्नु भयो त, ख्याल गर्ने है, भिडियोलाई बरु रोकेर भए पनि गर्नु है त, आफ्नो कमजोरी छ। अर्को छ, कति देख्नुभयो यहाँ हेर्नु त एकचोटि, आफैले आफैलाई सोध्नु है त, मिल्छ कि मिल्दैन। ल हेर्नु हेर्नु राम्रोसँग हेर्नु, यो कति हो त भन्दाखेरि 4 हो है, यस्तो आएको छ, अलिकति मधुरो छ। यो सबैभन्दा नदेखिने टाइपको आयो भने यतिको आउँछ होइन, त्यही भएर मैले यहाँ चाहिँ सेम इपिएसको जस्तै क्वेसनहरू ल्याएर आएको हो। यो चाहिँ 4 हो भनेपछि आन्सर 2 भयो है त। त्यस्तै हामी अगाडि जाउँ, अगाडि हाम्रो के नम्बर आउँछ हेरौँ है त। ल कति हो हेर्नु हेर्नु मजाले हेर्ने। कतिपय साथीहरूले के गर्छ भन्दाखेरि हतार गरेर त्यत्तिकै टिक लगाइदिन्छ कि राम्रोसँग नहेरेर। मजाले हेर्नुपर्छ यो कुरा, जब प्रष्ट देखिन्छ त्यसपछि टिक लगाउने। हेर्न बिग्रेर पनि कहिलेकाहीँ बिगार्छ क्वेसन है त। यो कति हो त, 7 छ अनि यतातिर चाहिँ 4 छ, भनेपछि 74 है, 74 चाहिँ 4मा छ, त्यसकारण आन्सर 4 के भयो त, राइट भयो है त। ल ठिक छ, अर्को क्वेसन हेरौँ। 6मा छ हाम्रो कति छ, यस्तो आएको छ, क्लियरै छ है यो त, 8 हो यो है। तपाईँहरू हेर्नु त, जसको चाहिँ समस्या आइराखेको छ हेर्नु, छुट्याउन सकिन्छ। हेर्नु है, देख्नेले चाहिँ सिधै देखिहाल्यो, नदेख्ने साथीहरूले एकचोटि विचार गर्नु त, 8 जस्तो देखियो है, 8 हो है त। त्यसकारण आन्सर कति भयो, 2 भयो है। त्यस्तै गरी हामी अर्को हेरौँ, अर्कोमा छ हाम्रो यति छ। ल हेर्नु त सबैजनाले, एउटा चाहिँ तपाईँको यो रातो टाइपको छ, अर्को चाहिँ तपाईँको यो पर्पल पर्पल टाइपको छ, दुईटा अक्षर छ। कति देख्नुहुन्छ? ल यसको आन्सर हो 9 6, यस्तो 9 छ यस्तो 6 छ है त।
96 हो, अप्सन 4। विचार गर्ने यही नै हो। अब तपाईँले डक्टरकोमा जानु पर्दैन है, डक्टर सक्टर यस्तै गर्ने हुन्छ सबैजना। ल यसको लागि र यसको उपचार गर्न पनि नजानु। कसैले भन्ला चस्मा लगा, कसै कसैले भन्छ क्या सिसा लगा अथवा तेरो म यस्तो गरिदिन्छु निको भयो, हुँदैन साथी त्यस्तो है। यहाँ हेर्नु, यही परीक्षा हो, यही समाधान हो, सब कुछ यही हुन्छ। नम्बर 8 हेरौँ है त, कति देख्नुभयो? राम्रोसँग हेर्नु, कति नम्बर आन्सर? कमेन्ट गर्नु है साथी हो तपाईँहरू है। अनि तपाईँले लास्टमा चाहिँ कति मिल्यो त्यो पनि भन्नुहोस् है। यो चाहिँ 6 हो, 6, त्यसकारण आन्सर 2 नम्बर है। यो पनि मधुरो मधुरै छ है, योभन्दा बढी मधुरो आउँदैन। कतिपय साथीहरूले टिकटकमा, युट्युबमा, फेसबुकमा झुक्क्याइराखेका हुन्छ, सङ्ख्या नै हुँदैन, यो कति हो ल भन भन्छ। त्यस्तो हुँदैन साथी, देखिन्छ प्रष्ट, देख्ने साथीहरूले देख्छ है। ल ठिक छ, त्यसपछि हामी अगाडि जाउँ। अर्को छ 9 नम्बर क्वेसन। मैले कति भनेको छु, 8देखि 8 9 10 11 12 जति पनि आउन सक्छन्। तपाईँहरूले बिगार्दै गयो भने अलिक बढी आउन सक्छ होइन। तपाईँले सटासट मिलाइहाल्यो भने तपाईँले 7 8मै पनि छोडिदिन सक्छ है। मैले भन्दैछु दुईवटा एक दुईवटा बिग्रेर केही हुँदैन, बढी बिगाऱ्यो भने फेल हुन्छ। यो फेल भयो भने सबै फेल भयो, यो कुरा बुझ्नु होला। कडा छ है यो कलर भिजनसँगको खेल। कति हो त यो हेर्नु त, कमेन्ट गर्नु साथीहरू, भिडियो हेर्ने साथीहरू। ल यो हो तपाईँको 1 र 2 भनेको 12। 12 कहाँ छ? अप्सन नम्बर 1 मा छ। ओके ल त्यस्तै अर्को हेरौँ, अर्को कति छ? यी सुज्जानुन अल्मा हो, यो सङ्ख्या कति हो? हेर्नु है साथी हो, कडक छ है क्वेसनहरू, यस्तै आउँछ एक्जाममा। ल हेरौँ कति हो यो, कति हो त? 7 है त। त्यसकारण आन्सर 1। ठिक छ, ओके। ल यति क्वेसनहरू यहाँ छ, अझै छ कि हेरौँ है, अझै छ, तर यो चाहिँ तपाईँहरूको लागि कमेन्ट गर्नुपर्ने क्वेसनहरू हो है। यो तिनवटा चाहिँ तपाईँले कति कति देख्नुहुन्छ लस्करै कमेन्ट गर्ने है त। कमेन्ट कसरी गर्ने? यसरी है, मैले यहाँ लेख्नु भएन, यो कमा यो कमा यो गरेर होइन। यो त क्लियरै देखेको छ, सबले मिलाउँछ। यो अलिकति मधुरो छ, यो पनि तपाईँहरूले मिलाउला, यो पनि तपाईँले मिलाउनै पर्यो। यतिको चाहिँ आउँछ फाइनलमा, योभन्दा बढी आउँदैन है, योभन्दा कडा खालको आउँदैन। तर एउटा कुरा चाहिँ के बुझ्नु भन्दाखेरि कहिलेकाहीँ यो सर्प जस्तो अथवा केही जस्तो यस्तो यस्तो घुमेको पनि तपाईँले चित्र देख्नुभयो होला है, त्यस्तो आउँदैन। कहिलेकाहीँ बाइचान्स आइहाल्यो भने यो कुन रङको हो भन्ने आउन सक्छ होइन, त्यस्तो आउँदैन है, स्योर आउँदैन। तर बाइचान्स आइहाल्यो भने के गर्ने, छोड्ने, आफ्नो दिमाग लगाउनु परेन होइन। जस्तो मानिलिउँ यसैमा यस्तो यस्तो टाइपको एउटा आयो अरे, ल सर्प जस्तो आयो, यस्तो कालो कलर होइन, कलर छुट्याउने हुनसक्छ। तपाईँले कामान सेक खमजङ सेक भन्ने पढ्नु भएको छ नि होइन, कालो कलरको छ भने तपाईँले कामान सेक लगाउने है, खमजङ सेक भन्ने छ त्यो लगाउने होइन। अब तपाईँलाई रातो टाइपको यो सर्पहरू जस्तो छ, यो यिनीहरू नै सर्प मानौँ न, ल ल सर्प हो भने पालगान सेक भन्ने रातो छ भने होइन, पहेँलो छ भने नोरान सेक भन्ने, ठिक छ। त्यस्तो टाइपको आउँदैन इक्जाममा, डराउनु चाहिँ पर्दैन है त। तपाईँले के गर्नु, यो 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 कति हो भन्नु र आजको भिडियो कस्तो लाग्यो त्यो पनि भन्नुहोस्। र तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने हाम्रो करोडपति अड्डा च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँलाई कोरियन भाषासित रिलेटेड विभिन्न विभिन्न भिडियोहरू, विभिन्न जानकारीमूलक भिडियोहरू होइन, विभिन्न सूचनाहरू हामीले यहाँबाट पस्किराख्नेछौँ र बेसिकदेखि एडभान्स अनि बिचको ग्रामर अनि कमान्डो क्लासहरू होइन, मोडेल क्वेसन सल्भहरू, विभिन्न भिडियोहरू तपाईँहरूले यसमा पाउन सक्नुहुन्छ। त्यस कारणले करोडपति अड्डामा तपाईँले के गर्नुहोस् त भन्दाखेरि सब्सक्राइब गरेर हाम्रो चाहिँ यो च्यानलमा जोडिनुहोस्। ल आजलाई हामी यति नै गरौँ, फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई, thank you साथीहरू।